एमसीसी सम्झौता सांसदमा टेबल गर्ने कांग्रेसको तयारी, एमाले भने अवरोध गर्ने। एमसीसी बारे गठबन्धनमा सहमतिको प्रयास विफल, सांसदमा पेश गरिँदै अध्यक्ष प्रचण्डको दोहोरो चरित्रले एमसीसी विवादमा आएको एमालेको निष्कर्ष। एमसीसीको विरोधमा काठमाडौँमा मसाल जुलुस निकालियो, भयो भीषण आन्दोलन। एमसीसीको विरोधमा आज नेपाल बन्दको घोषणा, शान्ति सुरक्षा चुस्त राख्न सरकारको निर्देशन। एमसीसी पास गर्न सबै दलले सहयोग गर्नुपर्छ, कांग्रेस उपसभापति गुरुङ। कांग्रेसले एमसीसी सम्झौतामा मेरो पनि संलग्नता रहेको अर्थ लाग्ने गरी लेख्नेछ नेता भीम रावल। गठबन्धनमा फेरि चर्कियो निकै ठुलो विवाद। एमसीसीको विरोध गर्ने हो भने माओवादी र एकीकृत समाजवादीलाई सरकारबाट हट्न डाक्टर बाबुराम भट्टराईको चेतावनी। संसद बैठक अघि बस्दैछ माओवादीको संसदीय दलको बैठक। एमसीसी पास भए सरकार ढल्ने कृष्ण बहादुर महराको सङ्केत। एमसीसी बारे डाक्टर बाबुराम भट्टराईको टिप्पणी, भेडा भेडासँग बाख्रा बाख्रासँग हुनु राम्रो हो। र एमसीसी सांसदमा टेबल गर्ने तयारी, तर सत्ता गठबन्धनमा फेरि अन्यलता। एमसीसी सांसदको विपक्षमा उभिने कांग्रेसको निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शकबिन, सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई लक्ष्य गरी एमसीसीका समर्थक र विरोधी एउटै सरकारमा बस्न नमिल्ने टिप्पणी गरेका छन्। एमसीसीका पक्ष र विपक्ष एउटै गठबन्धनमा रहन नमिल्ने जिकिर पूर्व प्रधानमन्त्री तथा डाक्टर बाबुराम भट्टराईले गरेका हुन्। एमसीसीको मुद्दालाई एउटा विकास अनुदानको विषय मात्र नबनाएर देशको राष्ट्र नीति, राज्य प्रणाली र विकास नीतिको विषय बनाउने हो भने यसका सार्थक र विरोधीहरू एउटै गठबन्धन सरकारमा बस्न मिल्दैन, डाक्टर बाबुराम भट्टराईले मंगलबार राति सामाजिक सञ्जालमा लेखेका छन्। सत्ताको तौर पनि मार्ने र बाहिर खास खुल्ले कुरा हुने छुट नहुने उनले बताएका छन्। भेडा भेडासँगै बाख्रा बाख्रासँग हुनु राम्रो हो। सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस र जसपा एमसीसी सांसदबाट अनुमोदन गर्ने पक्षमा छन् भने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले त्यसको विरोध गरिरहेका छन्। दर्शकबिन, यता भने प्रमुख सत्ताधारी दल नेपाली कांग्रेसले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता र प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव सांसदबाट पारित गर्ने निर्णय गरेको हो। हिजो मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकले आज बुधबार बस्ने संसद बैठकमा एमसीसी टेबल हुने भन्दै सबै दलहरू एमसीसीको पक्षमा उभिने निर्णय गरेको हो। संसदीय दलको बैठकमा प्रधानमन्त्री समेत रहेका कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले एमसीसी बारे सभामुख अग्निप्रसाद सापकोटासँग परामर्श गरिसकेकोले आजको संसदीय बैठकमा एमसीसी टेबल हुनेमा आफू विश्वस्त रहेको जानकारी दिएका हुन्। कांग्रेस सांसद डाक्टर डिला सङ्ग्रौलाका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सांसदमा बैठकमा टेबल भएपछि सबै दलले अनुमोदन गर्ने विश्वास व्यक्त गरेका छन्। बैठकमा पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर रामशरण महतले एमसीसी बारे विस्तृत जानकारी गराएका थिए। यसअघि बसेको कांग्रेस कार्य सम्पादन समिति बैठकमा पनि डाक्टर महतले एमसीसी बारेमा बताएको थिए भने अहिले सांसदमा टेबल गर्न लागेको एमसीसी सम्झौता एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 असार 30 गते छलफलका लागि संसदमा दर्ता गराएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो चरित्रका कारण एमसीसी विवादमा परेको दावी गरेका छन्। मंगलबार जनकपुर धाममा नेकपा एमाले आयोजना गरेको मध्य प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रममा उपाध्यक्ष पोखरेलले प्रचण्डले एमसीसीका बारेमा व्यक्ति र परिवेश अनुसार फरक फरक धारणा राखेको कारण एमसीसी विवादमा परेको उनले दावी गरेका छन्। एमसीसीका बारेमा पार्टीका नेता कार्यकर्ताबीच एक नासको गठबन्धन तथा विदेशी शक्तिलाई अर्को किसिमको अभिव्यक्ति दिएर एमसीसीलाई प्रचण्डले गिजोल्ने काम गरेको उनले आरोप लगाएका हुन्। प्रचण्ड नेतृत्वको सरकारको पालामा स्वीकृत भएको एमसीसीलाई अहिले विवादमा पार्ने काम भइरहेको उनले बताएका हुन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका नेता ईश्वर पोखरेलले वर्तमान सरकार सत्तारूढ दलीय गठबन्धनलाई अव्यावहारिक र अप्राकृतिकको संज्ञा दिएका छन्। सङ्घीय व्यवस्थाको विरुद्धमा रहेका चित्रबहादुर केसीको पार्टीसँग गठबन्धन समावेश गरेकोले गठबन्धन नै विचित्र प्रकारको रहेको उनले टिप्पणी गरेका छन्। सीमा, राष्ट्रिय स्वाधीनता, राष्ट्रियताको सवालमा एमाले कसैसँग सम्झौता नगर्ने बताउँदै उनले भने, अहिले मुलुकमा मुख्य दुई धारको राजनीति भइसकेको छ। एकको नेतृत्व एमाले गरिरहेको छ भने अर्को नेतृत्व एमाले विरोधी पार्टीहरूले गरिरहेको उनले बताएका छन्। एमसीसी विवाद र प्रचण्डकै सरकारको पालामा स्वीकृत भएको भन्दै उनले एमालेको पालामा सांसदमा टेबल मात्र भएको बताएका हुन्। दर्शकबिन, भोलि सांसदमा टेबल हुन लागेको अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा हाम्रो नेपाल हामी नेपालीले विरोध कार्यक्रमको आयोजना गर्ने भएको छ। आज मङ्गलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै एमसीसी विरुद्ध विरोध कार्यक्रम बुधबार भोलि अर्थात् 12 बजे माइतीघर मण्डलामा हुने जानकारी गराएको छ। हाम्रो नेपाल हामी नेपालीले सबै स्वतन्त्र नागरिकहरूलाई विरोध कार्यक्रममा उपस्थित हुन आग्रह गरेको छ। कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले एमसीसीलाई राष्ट्रघाती भन्दै भोलि सांसदमा टेबल गर्न लागि बताएका छन्। उनले जननिर्वाचित सांसदहरूलाई उपस्थित गराएर एमसीसी पारित गर्न नदिन पनि आग्रह गरेका छन्। जनताबाट निर्वाचित सांसदहरूले जनताको कुरा सुन्नुपर्छ, आफ्नो निर्वाचन क्षेत्रको जनताको कुरा सुन्नुपर्छ, तर विडम्बना हाम्रो देशमा त्यस्तो पद्धति छैन उनले भनेका छन्। एमसीसी जस्तो राष्ट्रघाती चिज भोलि सदनमा टेबल गर्ने कुरा आएको छ र एमसीसीको विरोध गर्दै आएका सभामुख अग्निप्रसाद सापकोटा पनि टेबल गर्न सहमत हुनुभएको छ उनले बताएका हुन्। अभियन्ता ज्ञानेन्द्र शाहीले नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले आफ्ना सांसद नपठाएर सदनमा आफू उपस्थित नदेखाएर एमसीसी पारित गर्न सहयोग गर्न लागेको समेत आरोप लगाएका छन्। भोलि सबै सांसद उपस्थित भएर एमसीसीको विरोध गर्नुपर्छ शाहीले भनेका छन्। भोलि संसदमा नजाने सांसदहरूलाई नेपाली जनताले हिसाब किताब गर्ने समेत उनले चेतावनी दिएका हुन्। उनले अमेरिकाले पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणमा 4 दिन बिदा दिएको स्मरण गराएका छन्। आज अमेरिकाका सहायक कस्ता मामुली कर्मचारीले दिएको निर्देशन नेपालमा सदनबाट पारित गराइँदैछ। उनले भने, भोलि सदनमा माओवादीको सांसद उपस्थित नभएमा काङ्ग्रेसको बहुमत हुन्छ र यसमा षड्यन्त्र हुँदैछ उनले बताएका छन्। दर्शकबिन, यसैबीच वैदेशिक रोजगारमा हुने अनियमितता तथा ठगी नियन्त्रणका लागि वैदेशिक रोजगार विभागमा प्रहरी टोली परिचालन गरिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षक डिएसपीको नेतृत्वमा 7 सदस्यीय प्रहरी टोली परिचालन गरिएको ब्युरोका प्रहरी उपरीक्षक एसएसपी राजेन्द्र प्रसाद धमालले जानकारी दिएका छन्। उनका अनुसार मङ्गलबार बिहानैदेखि सादा पोसाकमा टोली परिचालन भएको छ। विभागसँगको सामान्यमा टोलीले काम गर्ने जनाइएको छ। केही अघि भ्रमण भिसामा गएर मानिस ठगिएको गुनासो आएपछि गृह मन्त्रालयको समेत ध्यान आकर्षण भएको थियो। यसलाई समेत टोलीले निगरानीमा राख्ने बताएको हो। दर्शकबिन, यसैबीच यता बिहिबारदेखि हवाई यात्राको लागि त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलभित्र प्रवेश गर्न प्रिन्ट गरिएको टिकट वा डिजिटल टिकट आवश्यक पर्ने भएको छ। एसएमएस प्राप्त भएको PNR number भएको टिकट मात्रै देखाएर भने टर्मिनलभित्र प्रवेश गर्न नपाइने भएको छ। सोमबार त्रिभुवन विमानस्थल प्रशासन सुरक्षा निकाय तथा विमानस्थल कम्पनी बीच भएको बैठकले एसएमएसमा प्राप्त हुने टिकटको PNR नम्बरका आधारमा टर्मिनल प्रवेश हुन नदिने त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका पक्षमा सबै राजनीतिक दल एक ठाउँमा उभिएर सांसदबाट अनुमोदन हुने विश्वास व्यक्त गरेका हुन्। काङ्ग्रेस संसदीय दलको आज बसेको बैठकले उनले काङ्ग्रेससँगै सबै दलको सहयोगमा एमसीसी अनुमोदन हुने विश्वास व्यक्त गरेका हुन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले जानकारी दिए अनुसार एमसीसी सम्बन्धी प्रस्ताव तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदबाट पारित गरी 2076 साल असार 3 गते संसदमा दर्ता गराएको र सो दलमा आबद्ध सबै दल हाल विभिन्न दलमा भए पनि एमसीसी प्रस्तावमा समर्थन हुने प्रधानमन्त्रीको विश्वास व्यक्त रहेको बताएका छन्। उक्त समयमा नेकपामा रहनुभएका सांसदहरू हाल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीमा छन्। झन सो प्रस्तावलाई तत्कालीन अवस्थामा प्रतिपक्षमा रहेको काङ्ग्रेसले छलफलमा लगेर अनुमोदन गर्नुपर्ने धारणा व्यक्त गरेको थियो। सोही कारणले एमसीसीलाई पास गर्नुपर्छ, गगन कुमार थापाले भनेका हुन्। दर्शकबिन, यसैबीच डडेलधुरामा मादक पदार्थ सेवन गरी उत्पन्न विवादका क्रममा कुटपिट गरी एकजना युवाको हत्या गरिएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 3 का 35 वर्षीय बसन्त सिजापतिको कुटपिट गरी हत्या गरिएको हो। सोमबार बिहान आलीताल गाउँपालिका 4 मा घाइते अवस्थामा भेटिएर उपचारका क्रममा जोगबुढा अस्पतालमा ज्यान गुमाएका सजिपातको हत्यामा संलग्न आरोपमा जिल्ला प्रहरी कार्यालय डडेलधुराले 3 जनालाई पक्राउ परेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच सेयर बजारको तेस्रो दिन मङ्गलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। यस दिन नेप्से 53.30 अङ्कले वृद्धि भएर 2754.28 बिन्दुमा बन्द भएको हो। यस्तै सेन्टेबेट इन्डेक्स पनि दोहोरो अङ्कले बढेको छ भने सेन्टेबेट इन्डेक्स 10.83 अङ्कले बढेर 522.13 पुगेको जानकारी प्राप्त भएको छ। सेयर बजारमा हरियाली देखिएको छ भने 53 अङ्कले नेप्से बढेको छ। 3 अर्ब बढीको कारोबार भएको हो। दर्शकबिन, अन्तत एमसीसी संसदमा भोलि लैजाने गृह कार्य नेताहरूको लगभग लगभग सहमति भएको छ। सहमति जुट्न बाँकी छ, तर पनि सजिलै पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क रहेका छन्। सत्ता सहयात्री माओवादी र एकीकृत समाजवादीले विपक्षमा उभिने स्पष्ट पारे तापनि प्रधानमन्त्री शेरबहादुर देउवा संसदमा एमसीसी सजिलै पास हुनेमा विश्वास रहेका छन्। सरकारले बुधबार बस्ने संसदको बैठकमा एमसीसी टेबल गर्ने योजना बनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाबाट कुनै अवरोध नहुनेमा प्रधानमन्त्री देउवा यति बेला ढुक्क रहेका छन्, किनभने सरकारले ल्याएका बिजनेसमा सभामुखले रोकटोक गर्न सक्ने व्यवस्था छैन। सोमबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउवाको भनाइ थियो, एमसीसीलाई जो सरकारमा आए उहाँले नै निरन्तरता दिएको हो, यो नयाँ होइन, उनले बताएका थिए। अब यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, सदनमा पेश गरेर त्यहाँ वारपार गरौँ, त्यसका लागि वातावरण बनाउन प्रतिपक्ष मनाउन मैले पनि पहल गरिरहेको उनले बताएका छन्। संसदमा उपस्थित सदस्य संख्याको बहुमतले एमसीसी पास गर्न सक्छ। 98 सिट रहेको एमाले समर्थन गरे प्रस्ताव सजिलै पास हुन्छ, किनकि काङ्ग्रेससँग 61 सांसद छन्। निर्णय प्रतिक्रिया हुँदा माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गर्ने र एमालेका केही सांसद मात्रै बैठकमा उपस्थित हुने प्रधानमन्त्री देउवाको बुझाइरहेको छ। एमालेका सबै सांसद बैठकमा उपस्थित भएर विपक्षमा उभिँदा वा तटस्थ बस्दा बहुमत पुग्ने हुन्छ। त्यसैले एमाले थोरै सांसदलाई मात्र बैठकमा उपस्थित गराएर प्रस्ताव पारित गराउन सहयोगीको भूमिका खेल्ने देउवाको विश्वास रहेको छ। दर्शकबिन, यति बेला नेपालमा सबै नेताहरू एमसीसी पास गर्न लगभग एक ढिक्का भएका छन् भने 99% भन्दा धेरै नेपाली जनताहरू एमसीसीको विरोधमा उत्रिएका।